यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। 2 करोड 90 लाख जनताले तपाईँलाई भोट दिएर, बहुमत जनसङ्ख्याले भोट दिएर राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो बेलामा काम गर्नुहोला, त्यो बेलामा त्यस्तो व्यवस्था परिवर्तन गर्नुहोला, तर हिंसाबाट लडाइँबाट गर्ने होइन। उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। 2 करोड 90 लाख जनताले तपाईँलाई भोट दिएर, बहुमत जनसङ्ख्याले भोट दिएर राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो बेलामा काम गर्नुहोला, त्यो बेलामा त्यस्तो व्यवस्था परिवर्तन गर्नुहोला, तर हिंसाबाट लडाइँबाट गर्ने होइन। उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीभन्दा कम सिटमा हुनुहुन्छ उहाँहरू, अल्पमतमा हुनुहुन्छ, हामी पनि अल्पमतमा छौँ, तर हामीले के हिम्मत गरेका छौँ? हामी निर्वाचनमा जान्छौँ, हामी जनताको मत लिएर आउँछौँ, बहुमत लिएर आउँछौँ र बहुमतको एकल सरकार बनाएर भोलिको दिनमा हामीले चाहेको जस्तो लोकतन्त्रमै उभिएर, गणतन्त्रमै उभिएर जनताको घर घरमा आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्नु नपर्ने, उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने गरिकन हामी चाहिँ सरकार बनाउँछौँ भनेर आइरहेका छौँ भने व्यवस्था परिवर्तन गर्छौँ भन्नेहरूले पनि त्यो हिम्मत गर्न पर्यो नि, जनताको मत बटुल्न पर्यो, घर घरमा जान पर्यो, निर्वाचन कुर्न पर्यो, निर्वाचनबाट आउन पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो। राजावादी हौँ हामीहरू भनेर जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूले जुन राज संस्था फर्काउनको लागि तयारी गरिराख्नु भएको छ भने भोलि गएर कस्तो खालको व्यवस्था ल्याउँदै हुनुहुन्छ? हिंसामा टेकेर ल्याउने परिवर्तन त हामीलाई परिवर्तन चाहिएको होइन नि त। परिवर्तन गर्ने हो भने ल कुन दलले यसको लागि वकालत गरिराख्नु भएको छ, यो मुभमेन्ट लिड गर्नुभएको छ, परिवर्तन ल्याउँछु र सुशासनको वकालत गर्छौँ भन्दै गर्दा हामीले कुनै अराजकता देखाएर, भिड बटुलेर अथवा भनौँ सडकमा गएर कसैको सार्वजनिक या निजी सम्पत्ति या जीव ध्यानको क्षति गरेर हामीलाई गर्नु छैन। हामीले शान्तिपूर्ण तरिकाले मत क्रान्ति गरेर आउने हो। हामीले निर्वाचन पर्खिरहेका छौँ, 84को निर्वाचनको तयारी गरिरहेका छौँ र ल तपाईँ अब अहिले भनौँ न आज भोलि नै मध्यावधिमा जाने स्थिति आएछ भने त्यसको पनि तयारी गर्नुपर्छ होइन? भनेको मतलब मतबाट ल्याउने हो। अबको क्रान्ति भनेको मत, जनतामा जाने, आफ्नो एजेन्डा बुझाउने, जनताको चाहिँ विश्वास जितेर आउनु पर्यो। तपाईँको आन्दोलनमा हेर्नुहोस् त कति सीमित व्यक्तिहरू थिए तर कति अराजक थिए होइन? भनौँ न एउटा हिंसाको लागि उत्प्रेरित भएको जमातले यो सरकार यो देशलाई हाँक्न सक्छ भन्ने त हामीलाई पत्याउन पनि गाह्रो स्थिति भयो नि त।
भनेको अस्तिको आन्दोलनमा राजावादीहरूको दोष देखियो प्रश्न रूपमा तपाईँको अनुसार।
होइन, हामीले के भनेका छौँ भन्दाखेरि सरकार जिम्मेवार पनि हुन पर्यो। यहाँ दुई पक्ष नै दोषी देख्छु म। किन भन्दाखेरि एक त त्यति सानो भिड होइन, 10-15 हजारको भिड त हामी सजिलै आउने जाने गरेको देखि नै रहेको हो भनेर भन्ने प्रधानमन्त्रीज्यूले चलाउनु भएको सरकारले 4-5 हजारको भिडलाई पनि सन्तुलनमा राख्न नसक्नु, नियन्त्रण गर्न नसक्नु, पूर्व एउटा तयारी गर्न नसक्नु पनि खेदजनक छ नि त होइन? त्यहाँ पनि कमजोरी देखियो भनेपछि। अनि अर्को भनेको जुन राजावादी हौँ हामीहरू भनेर जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूले जुन राज संस्था फर्काउनको लागि तयारी गरिराख्नु भएको छ भने भोलि गएर कस्तो खालको व्यवस्था ल्याउँदै हुनुहुन्छ? हिंसामा टेकेर ल्याउने परिवर्तन त हामीलाई परिवर्तन चाहिएको होइन नि त। परिवर्तन गर्ने हो भने ल कुन दलले यसको लागि वकालत गरिराख्नु भएको छ, यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। 2 करोड 90 लाख जनताले तपाईँलाई भोट दिएर, बहुमत जनसङ्ख्याले भोट दिएर राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो बेलामा काम गर्नुहोला, त्यो बेलामा त्यस्तो व्यवस्था परिवर्तन गर्नुहोला, तर हिंसाबाट लडाइँबाट गर्ने होइन। हामीले लोकतन्त्रको जगमा उभिएर बोलेका छौँ। हामीले शिक्षा, स्वास्थ्य, भनौँ न यो सडक, पानी, बत्ती, बिजुली सधैँभरि यही आधारभूत आवश्यकताका लागि जनता तडपिरहेका छन् होइन? यतापट्टि सरकार पक्षलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। जो अहिले सत्तामा हुनुहुन्छ, दुई दलको गठबन्धन छ, ठुला दल भनिएको छ, 33 वर्षभन्दा बढी उहाँहरूले राजनीति गर्नुभएको छ, तर आजसम्म उहाँहरूले लडेर ल्याउनु भएको आफ्नै व्यवस्थाप्रति उहाँहरू इमान्दार भइदिनु भएर उहाँहरूले सही तरिकाले काम कर्तव्य अधिकार गरिदिनु भएको भए आज व्यवस्थाप्रतिको वितृष्णा यति ठुलो भएर आउँदैन थियो नि त। आजको यो वितृष्णा व्यवस्थाप्रति जस्तो देखिएको छ, तर यो यही अहिलेको अवस्था व्यवस्थामा भएको नेतृत्वप्रतिको वितृष्णा हो, यो आक्रोश हो। यो आक्रोश चाहिँ सडकमा पोखिने स्थितिमा आएको छ। यसलाई चाहिँ सही समयमा सम्बोधन गर्न जरुरी छ, जिम्मेवार भइदिनु पर्यो। म त के भनिरहेको छु भने जसले एकदमै भनौँ न लडेर हिजोको दिनमा त्यत्रो ठुलो क्रान्ति गरेर यो व्यवस्था परिवर्तन गर्नुभएको छ, तपाईँहरू त आजको दिनमा सडकमा जानुपर्ने स्थिति नै छैन नि। सडकमा जानै पर्दैन, सत्तामै हुनुहुन्छ, शक्तिमै हुनुहुन्छ भनेपछि काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनुहोस्, भ्रष्टाचार नगरिदिनुहोस्, जनताको घर घरमा कसरी शिक्षा, स्वास्थ्य, पानी होइन आधारभूत आवश्यकता पुर्याउन सकिन्छ त्यसमा जिम्मेवार भइदिनु भयो भने गणतन्त्र आफै जोगिन्छ।
गणतन्त्र जोगाउनका लागि गणतन्त्रवादीहरू सडकमा जानु पर्दैन, सत्तामा शक्तिमा हुँदै गर्दाखेरि नै काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनु पर्यो, यो देशप्रति जनताप्रति इमान्दार भइदिनु पर्यो।
आज संसदमा हामीले देख्यौँ एक पक्षले राजावादी राप्रपालाई भनौँ न, उहाँहरूले त लोकतन्त्रलाई मानेरै भोट जितेरै संसदमा प्रवेश गर्नुभएको छ। यद्यपि आफ्नो एजेन्डा हुनसक्छ, राज संस्था पनि एउटा आस्था हुनसक्छ, तर उहाँहरूलाई चाहिँ बिल्ला तपाईँहरूले फालेर अब संसदमा बस्ने अधिकार नै छैन, बाहिर जानुहोस् भनेर भन्नुभएको छ माओवादीले। खासमा यो चाहिँ यो गतिविधिलाई चाहिँ तपाईँले
यो प्रश्न चाहिँ जुन दलले भन्नुभएको छ उहाँहरूलाई गर्नुहोला। यो प्रश्नको उत्तर दिनको लागि म आधिकारिक व्यक्ति होइन। हामीले के भनेका छौँ, हामीसँग अहिले 21 सिट छ,
भनेको यो गणतन्त्रमा राजाको आस्था राख्ने मान्छे अटाउँछ कि अटाउँदैन?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21 सिट छ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीभन्दा कम सिटमा हुनुहुन्छ उहाँहरू, अल्पमतमा हुनुहुन्छ। हामी पनि अल्पमतमा छौँ, तर हामीले के हिम्मत गरेका छौँ, हामी निर्वाचनमा जान्छौँ, हामी जनताको मत लिएर आउँछौँ, बहुमत लिएर आउँछौँ र बहुमतको एकल सरकार बनाएर भोलिको दिनमा हामीले चाहेको जस्तो लोकतन्त्रमै उभिएर, गणतन्त्रमै उभिएर जनताको घर घरमा आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्नु नपर्ने, उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने गरिकन हामी चाहिँ सरकार बनाउँछौँ भनेर आइरहेका छौँ भने व्यवस्था परिवर्तन गर्छौँ भन्नेहरूले पनि त्यो हिम्मत गर्न पर्यो नि, जनताको मत बटुल्न पर्यो, घर घरमा जान पर्यो, निर्वाचन कुर्न पर्यो, निर्वाचनबाट आउन पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो।
मान्यज्यू, आज तपाईँको पार्टीकै तर्फबाट प्रश्न गरौँ पहिला त। जसरी चाहिँ सभापतिको रूपमा फेरि रविजी आउँदै हुनुहुन्छ, के छ तयारी? अनि अब चाहिँ कतिपयले चाहिँ फेरि मुद्दा रहँदा रहँदै पनि सभापतिलाई किन फर्काउन लागेको भन्ने प्रश्न पनि गरिरहेका छन्। खास गरेर सभापतिलाई अहिले मुद्दा छँदा छँदैको अवस्थामा किन फर्काउन लाउनु भयो?
अब आज नै अहिले 1:30 बजे उहाँको पार्टी कार्यालयमा स्वागत कार्यक्रम छ। त्यसपछि उहाँकै अध्यक्षतामा केन्द्र समिति बैठक बस्दैछौँ। कार्यवाहक सभापति भनेर उहाँले दिनुभएको थियो। अब त्यो चाहिँ उहाँ आजबाट फेरि उहाँले सभापतित्व गर्दै हुनुहुन्छ पार्टीको र यसलाई समग्र पार्टीले राम्रोसँग स्वागत गरेको छ। कानुनी सल्लाह पनि लिई नै राख्नु भएको छ। अब यो त्यो मात्र होइन, कुनै पनि आधारविहीन तरिकाले भनौँ न आधार नपुगिकन जुन संसद पदबाट निलम्बन भएको थियो त्यो पनि फुकुवा माग गरी नै रहेका छौँ हामीले। उहाँले पत्र पनि बुझाउनु भएको छ, कानुनी लडाइँ पनि लड्दै हुनुहुन्छ होइन यसको लागि। र यहाँ सभामुखज्यू समक्ष हामीले पत्र पनि बुझाएका थियौँ पार्टीबाट। अब यो चाँडै नै निर्कल पनि हुन सक्ला।
अब यो भनेको आजबाट उहाँ पूर्ण रूपमा सभापतिको रूपमा आउनुहुन्छ।
र आज चाहिँ हाम्रो समिति मार्फत शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि संसदीय समिति मार्फत हामीले नेपालकै पहिलो मेडिकल युनिभर्सिटीको लागि यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित भएर अहिले आज संसदमा प्रतिवेदन बुझाइएको छ। हामीले के भन्दै आएका छौँ, हामीले समग्र पार्टीकै तर्फबाट र धेरै मान्यज्यूहरूले पनि संशोधन हाल्नु भएको थियो, कुलपति प्रधानमन्त्री हुने व्यवस्था चाहिँ हटाइनुपर्छ भनेर राख्नु भएको थियो। हामीले एकदम जोडका साथ सुरुदेखि नै यसैमा वकालत गर्दै आएका थियौँ। तर विभिन्न समिति मार्फत अब हाम्रो बहुमत पुग्दैन, लडाइँ भनौँ न एउटा समझदारीमा आउँदै गर्दाखेरि चाहिँ हामी कहाँसम्म पुग्यौँ, एउटा राम्रो सुरुवात कहाँ भयो भन्दाखेरि कुलपतिलाई चाहिँ दीक्षान्त समारोहको सहभागिता एउटा भनौँ न एउटा मानार्थको लागि मात्रै राखिने व्यवस्थामा गयौँ र सिनेटको अध्यक्षबाट चाहिँ प्रधानमन्त्रीलाई मुक्त गरियो जिम्मेवारी, उहाँलाई चाहिँ त्यो जिम्मेवारीबाट मुक्त गरियो। किनभने 17-18वटा युनिभर्सिटीमा प्रधानमन्त्री नै कुलपति हुने व्यवस्था हुँदै गर्दाखेरि दीक्षान्त समारोहहरू वर्षौँसम्म रोकिने, सिनेटको बैठकहरू रोकिने, काम कारवाहीहरू रोकिने होइन, र राजनैतिक दबाब र हाम्रो जस्तो मुलुक जहाँ राजनैतिक अस्थिरता छ त्यसको राजनैतिक अस्थिरताको शिकार चाहिँ विश्वविद्यालय भइराख्ने भएको कारणले हामीले चाहिँ कुलपति नै अध्यक्ष, सिनेटको अध्यक्ष हुने व्यवस्थालाई चाहिँ यो हाम्रो विधेयकमा हटाएर यसमा चाहिँ हामीले शिक्षा मन्त्रीले चाहिँ सिनेटको अध्यक्षता गर्ने भन्ने व्यवस्था राखेका छौँ। यो मात्र नभएर हामीले यसमा उपकुलपति र रजिस्ट्रारको खुला प्रतिस्पर्धा मार्फत चाहिँ आउने व्यवस्था राखेका छौँ। प्रतिस्पर्धात्मक हिसाबले सिफारिस समिति मार्फत चाहिँ योग्यता क्रम अनुसारले नै छान्नुपर्ने भन्ने व्यवस्था राखेका छौँ। र त्यसबाहेक अन्य पदाधिकारीहरू जो प्रिन्सिपल, डिन, अस्पताल निर्देशक हुन्छन् होइन, उहाँहरूको पनि आन्तरिक प्रतिस्पर्धाबाट मात्रै आउन सक्ने भन्ने व्यवस्था राखेका छौँ। विज्ञहरूको व्यवस्था गर्ने पर्ने पदाधिकारीहरूमा भन्ने राखेका छौँ। फरक मैले अर्को एउटा के यहाँ राख्न चाहेँ भन्दाखेरि बन्द हडताल गर्न नहुने भनेर एउटा दफा नै हामीले थप गरेका छौँ यो विधेयकमा, जो चाहिँ यो इनिसियल ड्राफ्टमा थिएन, त्यसमा चाहिँ हामीले राखेका छौँ। कसैले पनि विश्वविद्यालयमा प्राज्ञिक मर्यादा अथवा भनौँ विश्वविद्यालयको यो एकाडेमिक इन्भाइरोमेन्टलाई खलल गर्ने गरिकन प्रतिकूल कार्यकलाप गरे, बन्द गरे, हडताल गरे भने सो कर्मचारी र शिक्षकलाई अथवा जो कोहीलाई पनि कारवाही गर्ने, कानुन बमोजिम कारवाही गर्ने, विभागीय कारवाही समेत गर्ने भन्ने व्यवस्था चाहिँ हामीले यो विधेयकमै राखेका छौँ भनेर यहाँ भन्न चाहे। र साथसाथै हाम्रो शिक्षा स्वास्थ्य समिति मार्फत हामीले नेपाल विश्वविद्यालय विधेयक जुन पारित गरेर अगाडि गरेर संसदबाट पनि अगाडि बढिसकेको छ, त्यसमा पनि हाम्रो विज्ञ नै कुलपति हुने व्यवस्था छ। हाम्रो योगमाया र मदन भण्डारी विश्वविद्यालयमा पनि यो नयाँ सुरुवात भइसकेको छ भने अब चाहिँ प्रधानमन्त्रीले, अब भनौँ न, प्रधानमन्त्रीलाई हामीले संसदमा उपस्थित गराउनको लागि 4 दिनसम्म सिङ्गो प्रतिपक्षले संसद अवरोध गर्न पर्यो भनेको कति व्यस्त हुनुहुँदो रहेछ त प्रधानमन्त्रीज्यू भने 18वटा विश्वविद्यालयको कुलपति भइराख्दाखेरि कुल विश्वविद्यालयहरू त्यसै धराशायी भएका होइनन् नि त। जहिले पनि राजनैतिक अङ्कुश लगाएर राखिएको छ। जब जब पोलिटिकल एउटा फर्मेसन एउटा चेन्ज हुन्छ, गभर्मेन्ट चेन्ज हुन्छ, गभर्मेन्ट चेन्ज हुने बित्तिकै कुलपति चेन्ज हुनपर्ने, रजिस्ट्रार चेन्ज हुनपर्ने होइन। अब अहिले भर्खर मात्र त्रिभुवन विश्वविद्यालयको भिसीले राजीनामा दिनुभएको छ भन्ने कुरा पत्रपत्रिकामा आइरहेको स्थिति छ होइन। यो प्रत्येक पटक चाहिँ गभर्मेन्ट चेन्ज भयो कि भिसीहरू चेन्ज गर्नुपर्ने हो त? यसलाई चाहिँ यो जुन राजनैतिक हस्तक्षेप र अस्थिरताको शिकार हुनबाट विश्वविद्यालयलाई जोगाउनुपर्छ। विज्ञ व्यक्तिहरू चाहिँ कुलपति राख्ने व्यवस्था गर्नुपर्छ भनेर हामीले एकदमै यो कुराहरू उठाइरहेका छौँ। अब बन्ने विश्वविद्यालयका विधेयकहरूमा पनि यो हामी निरन्तर आवाज उठाउनेछौँ। यसको सुरुवात चाहिँ यसबाट हामीले मानार्थ दीक्षान्त समारोहमा जाने र अनुगमन गर्ने मात्र उहाँको चाहिँ क्षेत्र अधिकार हुन्छ। सिनेटको अध्यक्षता अब प्रधानमन्त्रीले गर्नुहुन्न यो विश्वविद्यालय। यो चाहिँ हाम्रो पहिलो मेडिकल युनिभर्सिटी हुन्छ। यसको भर्ना र विद्यार्थीहरू लिने जुन शुल्कहरूको कुराहरू छ यो सबै चिकित्सा शिक्षा ऐन अन्तर्गत नै आउँछ र यो चाहिँ सुदूरपश्चिममा खोलिँदैछ। जुन गेटा मेडिकल कलेज बनाउने भनेर भवनहरू निर्माण भएको छ, 75 बिघा जमिन वर्षौँदेखि हाँसेर जिल्ल परेर बसेको छ। सेती प्रादेशिक अस्पतालमा चापाचाप बिरामीहरू छन् होइन, त्यहाँ सेवा दिन नसकिरहेको अवस्थामा यो समिति मार्फत हामीले नै जोड गरेर यसलाई द्रुत गतिमा लगेर यो चाहिँ अगाडि बढेको छ भनेर यहाँ भन्न चाहेँ।
अब यो अलिकति राजनीतिक प्रसङ्गमा जोड्यौँ न, अहिले यो जुन पछिल्लो समय आज हामीले देख्यौँ संसदभित्र पनि तपाईँहरूको त्यत्तिकै घम्साघम्सी छ, अस्ति सडकमा पनि त्यस्तै थियो। अब यो संसदमा सांसदहरूले चाहिँ यो युद्धग्रस्तै भूमि बनाउन लागेको हो कि के हो? अब कहिले चाहिँ संसद चाहिँ अब राम्रोसँग गतिमा चल्छ, त्यो एउटा अहिले प्रश्न उठिरहेको छ क्या।
कुनै पनि राजनैतिक बहानामा आफ्नो स्वार्थ पुरा गर्नको लागि कुनै पनि व्यक्तिले देशलाई चाहिँ एउटा युद्ध रणभूमि बनाउनु हुँदैन, रणमैदान बनाउनु हुँदैन भन्छौँ हामी। यदि तपाईँलाई व्यवस्थामा प्रश्न गर्नु छ, व्यवस्थामा सुधार गर्नु छ भने बहुमतको सरकार बनाउनुहोस् न त, कसले रोकेको छ? जनतामा जाने, जनताको मत लिएर आउने, निर्वाचन कुर्ने, हामीले लोकतन्त्रको लागि शहीद हुनुभएका त्यत्रा उहाँहरूले होइन, जो अङ्गभङ्ग हुनुभएको थियो, बेपत्ता हुनुभएको छ, कतिले ज्यान गुमाउनु भएको छ होइन, परिवारहरू अहिलेसम्म पनि त्यसको न्याय पर्खेर बस्नु भएको छ होइन। भने मतलब आज आएर कुनै पनि बहानामा व्यक्तिको घर जलाउन त पाइएन नि होइन, व्यक्तिलाई जिउँदै जलाउन पाइयो? पाइएन नि होइन। यो काम कारबाही यस्तो अपराध जसले गर्नुभएको छ, कुनै पनि बहानामा अपराध गर्न पाइँदैन। उनीहरूलाई चाहिँ सख्त कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर संसदमा नै आज हामीले विषय पनि राखेका छौँ र यही नै माग हाम्रो यथावत रहन्छ।